नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरये।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु भद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तमश्लोके
भगवति उत्तमश्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टकी।
मूकं करोति वाचालं पङ्गुलं गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरौ दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 5 श्लोक संख्या 15बाट। तदस्य कौसारवशर्मधातु
तदस्य कौसारवसर्वधातु
तदस्य कौसारवशर्मधातु
तदस्य कौसारवसर्वधातु
हरेर्कथामेव कथासुसारम्
हरे कथामे कथासु सारम्
हरेर्कथामेव कथासुसारम्
हरे कथामे कथासु सारम्
उद्धृत्य पुष्पे युवार्तबन्धो
पुष्पेभ्य इवार्तबन्धो
उद्धृत्य पुष्पेभ्य युवार्तबन्धो
पुष्पेभ्य इवार्तबन्धो
शिवाय न कीर्ताय तीर्थाय कीर्ते
शिवाय न कीर्तय तीर्थकीर्ते
शिवाय न कीर्तय तीर्थकीर्ते।
शिवाय न कीर्तय तीर्थकीर्ते।
तदस्य कौसारवशर्मधातु
तदस्य कौसारवसर्वधातु
हरेर्कथामेव कथासुसारम्
हरे कथामेव कथासु सारम्
उद्धृत्य पुष्पेभ्य युवार्तबन्धो
पुष्पेभ्यैवार्तबन्धो
शिवाय न कीर्तय तीर्थकीर्ते।
शिवाय न कीर्तय तीर्थकीर्ते।
तदस्य कौसारवशर्मधातु
तदस्य कौसारवसर्वधातु
हरेर्कथामेव कथासुसारम्
हरे कथामेव कथासु सारम्
उद्धृत्य पुष्पेभ्य युवार्तबन्धो
पुष्पेभ्यैवार्तबन्धो
शिवाय न कीर्तय तीर्थकीर्ते।
शिवाय न कीर्तय तीर्थकीर्ते। तदस्य कौसारवसर्वधातु
तदस्य कौसारवशर्मधातु
हरे कथामे कथासु सारम्
हरेर्कथामेव कथावसारम्
उद्धृत्य पुष्पेभ्य इवार्तबन्धो
उद्धृत्य पुष्पेभ्य युवार्तबन्धो
शिवाय न कीर्तय तीर्थकीर्ते।
शिवाय न कीर्तय तीर्थकीर्ते।
तदस्य कौसारवसर्वधातु
तदस्य कौसारवशर्मधातु
हरे कथामेव कथासु सारम्
हरेर्कथामेव कथासुसारम्
उद्धृत्य पुष्पेभ्यैवार्तबन्धो
उद्धृत्य पुष्पेभ्य युवार्तबन्धो
शिवाय न कीर्तय तीर्थकीर्ते।
शिवाय न कीर्तय तीर्थकीर्ते। धन्यवाद। यसको शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। इस्कन फाउन्डर आचार्य श्री श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। तत् त्यसकारण अस्य उहाँको कौसारव हे मैत्रेय शर्मधातु जसले सौभाग्य प्रदान गर्नुहुन्छ
जसले सौभाग्य प्रदान गर्नुहुन्छ हरे भगवानको कथा
हरेर भगवानको कथाम कथा एव केवल कथासु सम्पूर्ण कथाहरूमध्येको सारम सार उद्धृत उद्धृत गर्दै पुष्पेभ्य पुष्पद्वारा, इव तुल्य, आर्तबन्धो हे दुखीहरूका बन्धु, शिवाय कल्याणका लागि, न हाम्रो, कीर्तय कृपया वर्णन गर्नुहोस्, तीर्थ तीर्थ कीर्ति कीर्तिवानहरूको।
एव केवल कथासु सम्पूर्ण कथाहरूमध्ये सारम सार उद्धृत उद्धृत गर्दै पुष्पेभ्य पुष्पद्वारा, इव तुल्य, आर्तबन्धो हे दुखीहरूका बन्धु, शिवाय कल्याणका लागि, न हाम्रो, कीर्तय कृपया वर्णन गर्नुहोस्, तीर्थ तीर्थ कीर्ति कीर्तिवानहरूको।
यसको अनुवाद यस प्रकार रहेको छ। हे मैत्रेय, हे दुखीहरूका सखा, केवल पुरुषोत्तम भगवानको महिमाले मात्रै जगतवासीहरूको कल्याण गर्दछ। त्यसकारण जसरी माहुरीले फूलबाट मह जम्मा गर्दछ, कृपया त्यसै गरी सम्पूर्ण कथाहरूको सार भगवत कथा सुनाउनुहोस्। हजुरले पनि दोहोऱ्याउन सक्नुहुन्छ। हे मैत्रेय, हे दुखीहरूका सखा, केवल पुरुषोत्तम भगवानको
हे मैत्रेय, हे दुखीहरूका सखा, केवल पुरुषोत्तम भगवानको महिमाले मात्रै
महिमाले मात्रै जगतवासीहरूको कल्याण गर्दछ।
जगतवासीहरूको कल्याण गर्दछ।
त्यसकारण जसरी माहुरीले फूलबाट मह जम्मा गर्दछ,
त्यसकारण जसरी माहुरीले फुलबाट मह जम्मा गर्दछ, कृपया त्यसै गरी
कृपया त्यसै गरी सम्पूर्ण कथाहरूको सार भगवत कथा सुनाउनुहोस्।
सम्पूर्ण कथाहरूका सार भगवत कथा सुनाउनुहोस्।
यसको तात्पर्य श्रील प्रभुपादजीले दिनुभएको छ। भौतिक प्रकृतिका विविध गुणहरूले युक्त विविध मानिसहरूका लागि विविध कथाहरू छन्, तर परमेश्वरसँग सम्बन्धित कथाहरू भने अत्यावश्यक छन्। दुर्भाग्यवश भौतिक रूपले ग्रस्त सारा बद्धजीवहरू परमेश्वरको कथाहरूदेखि धेरै थोर विमुख छन्, किनकि तिनीहरूमध्ये कोही भगवानको अस्तित्वमाथि विश्वास गर्दैनन् भने कोही केवल भगवानको निर्विशेष स्वरूपको मात्र विश्वास गर्दछन्। यी दुवै अवस्थामा तिनीहरूको ईश्वरको विषय भन्नुपर्ने कुरा केही बाँकी रहँदैन। अश्रद्धालु तथा निर्विशेषवादीहरू दुवैले भगवत कथाको सारलाई अस्वीकार गर्दछन्। त्यसकारण तिनीहरू इन्द्रिय तृप्तिजन्य अथवा मनोधर्मजन्य अनेकौं सापेक्षिक कथाहरूमा व्यस्त रहन्छन्। विदुर जस्ता शुद्ध भक्तहरूका लागि संसारी जन तथा मनोधर्मीहरू सम्पूर्ण किसिमले निरर्थक ठहरिन्छन्। अतः विदुरले मैत्रेयसँग केवल सारतत्व अर्थात् अन्य कुनै विषय नभई कृष्ण कथाको विषयमा छलफल गर्न अनुरोध गर्नुभएको छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। स्वागत छ पुनः यहाँहरू सबैजनालाई आजको श्रीमद् भागवतमको यो सत्रमा। श्रीमद् भागवतम सामान्यतया हामीले बुझ्ने हो भने यो यस्तो दिव्य ग्रन्थ छ। सामान्यतया जो भगवानका भक्त छन् उनीहरू भगवत धाम जान्छन्, या जो व्यक्तिहरू उच्च स्वाद दिन चाहन्छन् उनीहरूलाई उच्च स्वाद प्रदान गरिन्छ। तर यो श्रीमद् भागवतम यस्तो छ, जो व्यक्तिहरू दुखी छन्, जो एकदम पीडित छन्, उनीहरूलाई पनि उद्धार गर्ने क्षमता श्रीमद् भागवतममा रहन्छ। त्यसैले यो श्रीमद् भागवतम आफैमा अमल पुराणम भन्छ। यसमा कुनै पनि प्रकारको मल छैन, अर्थात् फोहोर छैन।
जसले पनि यसको श्रवण गर्छ उसको उद्धार हुन्छ। त्यसैले भागवत महात्म्य पद्मपुराणमा पूर्ण वर्णन छ कि भागवतले मात्र के गर्न सक्छ, भागवतले घर परिवार भएको अनिष्ट अन्त्य गर्न सक्छ। श्रीमद् भागवतमको 10औं स्कन्धमा पनि छ कि भागवतले दुखी व्यक्तिहरूको उद्धार गर्ने एउटा मात्र स्रोत श्रीमद् भागवत हो भनेर हामी आज यसको श्लोकमा पनि चर्चा गर्छौँ। त्यसको वर्णन यसमा छ आज। त्यस अन्तर्गत आजको श्लोकमा एकदम विशेष रूपले बताएको छ दुखीहरूको वास्तविक मित्र को हो भनेर। दुखीहरू, किनकि संसारमा हेर्ने हो भने अनेक प्रकारले मान्छेहरू दुखी नै छन्। अझ भन्ने हो भने लगभग 90% मानिसहरू दुखी नै हुन्छन्। आदि भौतिक, आदि आत्मिक, आदि दैविक, तीन प्रकारका दुःखमध्ये कुनै न कुनै दुःखमा परिरहेका हुन्छन्। यहाँ श्लोक एकदम विशेष छ, तदस्य कौसार अवसर्म धातु सौभाग्य प्रदान गर्दछ। जो पुरुषोत्तम भगवानको महिमागान गर्दछन् तिनीहरूको कल्याण हुन्छ। हरेर कथामेव कथासु सारम, कथाहरूको सार, विभिन्न प्रकारका कथा छन्। यहाँ बताएको छ भौतिक प्रकृतिका विविध गुणहरूले युक्त विविध मानिसहरूका लागि विविध कथाहरू छन्। सतोगुण, रजोगुण, तमोगुण, तिनटैका लागि तीन प्रकारका कथाहरू छन्। सतोगुणी व्यक्तिहरूका लागि सतोगुणी कथा छन्, रजोगुणी व्यक्तिहरूलाई लागि रजोगुणी कथा छन् र तमोगुणी व्यक्तिहरूलाई तमोगुणी कथाहरू पनि छन्। त्यसैले मान्छेहरू आफ्नो गुण र स्वभाव अनुसार ती कथाहरूमा रुचि राख्ने गर्छ। त्यसैले सबै व्यक्तिहरूलाई सतोगुणी कथा मन पर्दैन, उनीहरूलाई अलिकति हाउहाउ भएको, अलिकति रजोगुण मिक्स भएको, अलिकति ग्ल्यामर भएको, अलिकति मानिसहरूलाई चाहिँ उत्ताउलो भएको यस्तो यस्तो मनपर्ने हुन्छ। यो चाहिँ रजोगुण स्वभाव हुन्छ। तमोगुणमा भएको व्यक्तिहरूले चाहिँ हरेक कुराहरूलाई चाहिँ उनीहरूले आफ्नो अहङ्कार र क्रोध र कामसँगै उनीहरूले त्यसलाई अगाडि लिएर जान चाहन्छन्। त्यो तमोगुणको उनीहरूको स्वभाव हुन्छ। कथामा पनि, कथा पनि उनीहरूलाई फाइट, झगडा, अलिक त्यस्तै त्यस्तै खालको मनपर्छ सिनहरू पनि। र सतोगुणमा भएका व्यक्तिहरूले सहयोग, दान, धर्म, सहायता, यी सबै कुराहरू मनपर्ने गर्छन्। अब श्रीमद् भागवतम चाहिँ यस्तो ग्रन्थ छ जुन चाहिँ तमोगुण, रजोगुण र सतोगुणभन्दा माथि, त्योभन्दा माथिल्लो स्थितिमा भएका व्यक्तिहरूलाई मन पराउने हुन्छ। यसको बारेमा जस्तै सारग्राही भन्ने यहाँ शब्द पछि पनि आउँछ। सारम, सारम भनेको सारग्राही, जो व्यक्तिले सार ग्रहण गर्नुभएको छ सारग्राही भन्छ। जस्तै यहाँ हरेर कथामेव कथासु सारम, त्यसपछिमा के बताएछ, उद्धृत्य पुष्पेभ्य इवार्त बन्धो, पुष्पेभ्य इवार्त बन्धो, उद्धृत्य, उद्धृत गर्छ कहाँबाट, पुष्पेभ्य, पुष्पबाट उद्धृत गर्छ, तान्छ। जस्तै माहुरी कहीँ गयो भने माहुरीले के गर्छ, त्यहाँ पात, हाँगा, त्यसको डाँठ, त्यसको जरा केही पनि हेर्दैन। उसले के गर्छ, त्यो भित्रबाट नेक्टर मात्रै लिन खोज्छ, केवल सार मात्रै लिन खोज्छ। तर झिङ्गा हामीले हेर्छौँ भने झिङ्गाले चाहिँ के गर्छ, ऊ हाँगा, पात, फल, त्यसको जरा हरेक ठाउँतिर उसले घुमेर आउँछ। यतिसम्म कि त्यो बगैँचाभरिमा उसले कहाँ फोहोर छ, डस्टबिन कहाँ छ, त्यहाँ गएर पनि उसले त्यो फोहोरहरू लिने प्रयास गर्छ। यो झिङ्गा प्रवृत्ति हुन्छ। एउटा छ माहुरी प्रवृत्ति। त्यसैले यहाँ माहुरी प्रवृत्तिको बारेमा वर्णन छ। उद्धृत्य पुष्पेभ्य, पुष्पबाट उद्धृत गर्दछ। त्यसकारण जसरी माहुरीले फुलबाट मह जम्मा गर्दछ, कृपया त्यसै गरी सम्पूर्ण कथाहरूको सार भगवत कथा सुनाउनुहोस्। भगवानको कथालाई चाहिँ माहुरीले लिने सार जस्तो रूपमा बताएको छ। त्यसैले यहाँ फेरि प्रभुपादजीले भन्नुहुन्छ परमेश्वरसँग सम्बन्धित कथाहरू भने अत्यावश्यक छन्। कहिलेकाहीँ कुनै वस्तुहरू के हुन्छन्, एउटा आवश्यक वस्तुहरू हुन्छ, एउटा विलासिताका वस्तुहरू हुन्छन्, एउटा अत्यावश्यक वस्तुहरू हुन्छन्। यी विलासिताका वस्तुहरू जो गुड्सहरू छन्, कस्टमरहरूले कन्ज्युम गर्ने गुड्सहरू, कन्ज्युम गर्ने गुड्समा यिनीहरूलाई लग्जरियस गुड्स भन्छ। लग्जरियस गुड्स भनेको शरीरलाई बेसिक आवश्यकता होइन, तर मान्छेले आफ्नो शरीरलाई लग्जरीमा राख्नलाई, विलासितामा राख्नुको लागि एक्स्ट्रा प्रयोग गर्छ, त्यसलाई लग्जरियस गुड्स भन्छ। एउटा के हुन्छ, निडफुल हुन्छ, बेसिक निड्स फुल हुन्छ, बेसिक निडहरू। र अर्को हुन्छ इमर्जेन्सी निडफुल, जुन चाहिँ 24 our available हुनुपर्ने, जुनसुकै बेला पनि चाहिन सक्छ, त्यसैले 24 आवर राख्ने हुन्छ। त्यसैले प्रभुपादजीले के भन्छ, परमेश्वरसँग सम्बन्धित कथाहरू भने अत्यावश्यक छन्। किन? मर्ने बेला भयो, अब के काम लाग्छ? मर्ने बेला भयो भने भागवत कथा। या मरिसकेपछि पनि के काम लाग्छ भने भागवत कथा नै हो। कोही मान्छे मरिसकेको छ, अब सबैले त्यहाँ विभिन्न प्रकारको क्रियाहरू गरिरहेको छ भने अब त्यो ठाउँ पनि हुनुपर्ने के हो? भागवत कथा नै हो।
या गरुड पुराण लगाउँछन् या भागवत महापुराण लगाउँछन् या चाहिँ के गर्छन्, भगवानका विभिन्न लीलाहरूको वर्णन गर्छन्। त्यसैले के छ, जसरी माहुरीले फुलबाट मह जम्मा गर्दछ, कृपया त्यसै गरी सम्पूर्ण कथाहरूको सार भगवत कथा सुनाउनुहोस्। विदुरजी चाहिँ यहाँ किन यो कुरा किन बताउँदै हुनुहुन्छ भने विदुर सारग्राही हुनुहुन्छ आफै पनि। उहाँलाई थाहा छ मैत्रेय मुनिले अनेक रूपमा मलाई डिटेलमा वर्णन नगर्नुहोस् भनेर उहाँले त्यसको सार मलाई बुझाउनुहोस् है, भगवत कथाको सार बुझाउनुहोस्, किन मसँग पनि धेरै टाइम छैन मैत्रेयसँग बस्ने, उद्धवले छोडेर जानुभयो, अब मैत्रेयसँग बस्दैछु, मैत्रेय मलाई सार बताइदिनुहोस्। किन विदुर पनि उहाँले कुरुक्षेत्रको युद्धमा त्यो युद्धमा त्यो झगडा लफडाहरू मन नपरेर उहाँले के गर्नुहुन्छ, यो जीवनको सार के हो, यिनीहरू झगडा गर्दै गर्छन्, त्यति राजकाजमा यहाँ स्टप हुन्छ, राजकाज सिस्टम, म जान्छु तीर्थ गएर आउँछु, तीर्थ कुर्वन्ती तीर्थानि। उहाँ आफै तीर्थ गएर आफै तीर्थको व्यक्तित्व बन्नुहुन्छ, आफै तीर्थ बन्नुहुन्छ, मुभिङ तीर्थ भनेको ट्राभलिङ तीर्थ। जस्तै अहिले हामीले हेर्छौँ नि मुभिङ
चल्ता फिर्ता
चल्ता फिर्ता साधु, जस्तै यो उसको टावरहरू, नेपाल टेलिकमको टावरहरू नै के गर्छ, जहाँ ठुल्ठुलो प्रोग्राम हुन्छ त्यहीँ दौडाइन्छ। मुभिङ टोइलेट, टोइलेट के हुन्छ, त्यो गाडीहरू हुन्छ जो चाहिँ नगरपालिकाको गाडीहरू, त्यो के गर्छ घुमिरहेका हुन्छन्, गइरहेका हुन्छन्, जसले के गर्छ जहाँ मान्छे छन् त्यहीँ गएर चाहिँ टोइलेटको सुविधा राखिदिन्छन्। कहिलेकाहीँ ठुल्ठुला महामहोत्सवहरू भयो भने त्यो नेपाल टेलिकमले एउटा गाडी पठाउँछ, त्यसमा टावर पनि सहित हुन्छ, जुनमा चाहिँ सिग्नलहरूले तान्न सजिलो हुन्छ, ताकि त्यहाँ धेरै पपुलेसन एकै ठाउँमा भयो भने उनीहरूले त्यहीँ सबैले त्यसको सुविधा पाउनु पाए। त्यस्तै गरी सबै व्यक्तिहरू त एकै ठाउँ सारको रूपमा उता जान पाउँदैनन् तीर्थ, त्यो सबै व्यक्तिहरूलाई तीर्थको रूपमा व्यक्ति तीर्थको सार लिएर व्यक्ति आउँछ भने त्यसलाई तीर्थ कुर्वन्ती तीर्थानि, त्यसैले उहाँहरू पनि तीर्थ मानिन्छन्। त्यसैले साधु सन्तहरू भनेका मुभिङ तीर्थ भनिन्छन्, घुमिरहने तीर्थ। एकचोटि नागरिकता बनाउँदाखेरि नेपालमा यो के नागरिकता बनाउने भन्थ्यो त्यसलाई 62-63 सालमा टोली हो, त्यो एउटा एउटा टोली गएर गाउँ गाउँमा गएर त्यहीँ नागरिकता बनाइन्थ्यो गाउँमै हो, त्यहीँ छाप हानेर बनाउँथ्यो, तुरुन्तै नागरिकता बनाउँथ्यो, त्यहीँ अँध्यारो कोठामा फोटो खिचेर नागरिकता बनाउँथ्यो नि। त्यस्तै गरी साधुहरू भने के हुन्, जस्तोसुकै परिस्थितिमा पनि जहाँ जस्तो स्थितिमा छ त्यही स्थितिमा गएर भगवत कथा गर्नेहरू हुन्छन्। त्यही भगवत कथा गर्नेहरूको सार तत्त्वमा चाहिँ यो सरस्वती नदीको किनारमा भगवान् कृष्णले उद्धव र मैत्रेयलाई सुनाउनु भयो। त्यही कुरा गङ्गाको किनारमा परीक्षित महाराजलाई सुनाउनु भयो शुकदेव गोस्वामीले। अनि यमुनाको किनारमा उद्धवजीले विदुरलाई सुनाउनु भयो। त्यही कथा घुमिरहेको छ, घुमेको घुमै छ। अब यहाँ फेरि गङ्गाको किनारमा हरिद्वारमा फेरि मैत्रेय मुनिबाट फेरि सुन्दै हुनुहुन्छ। गङ्गा यमुना सरस्वती पवित्र नदीहरूको किनारमा यी कथाहरू सुन्दै हुनुहुन्छ। दुर्भाग्यवश भौतिक रूपले ग्रस्त सारा बद्धजीवहरू परमेश्वरको कथाहरूदेखि धेरै थोरै विमुख छन्, किनकि तिनीहरूमध्ये कोही भगवानको अस्तित्वमाथि विश्वास गर्दैनन् अनि कोही केवल भगवानको निर्विशेष स्वरूपमा मात्रै विश्वास गर्दछन्। यो कथा भक्तहरूले कति धेरै कथा सुनाइरहनु भएको हुन्छ, तर कथा सुन्ने श्रोताको कमी हुन्छ। किन? किनकि मान्छेहरू सतोगुण, रजोगुण र तमोगुणमा मात्रै व्यस्त छन्, ताकि यो शुद्ध सतोमा जाने मान्छेलाई फुर्सद पनि छैन, इच्छा पनि छैन। त्यसैले प्रभुपादले, जस्तै हिजो पनि हामीले श्री आदित्यनाथ प्रभुबाट सुनेका थियौँ यो कचौरीको कथा, जुन प्रभुपादलाई कचौरी मनपर्छ, त्यो मन पर्दाखेरि चाहिँ जुन माताजी किचनमा कुकिङ गर्नुहुन्थ्यो त्यो माताजीलाई चाहिँ जब प्रभुपादले गाली गर्नु भएपछि पनि उहाँले के बुझ्नुहुन्छ, सारमा प्रभुपादलाई त कचौरी चाहिएको हो नि त, आज सार तत्त्व त्यो हो नि त, त्यो सारमा प्रभुपादलाई कचौरी चाहिएको हो भने अरू गाली जेसुकै भए पनि उहाँले पनि भन्न सक्नुहुन्थ्यो होला, ए जसले बिरालोले खायो भन्छ त्यसैले खाएको हुनुपर्छ भन्दाखेरि म यस्तोको सेवा गरिदिनु जुन मलाई मिथ्या आरोप लगायो भनेर छोडेर पनि जान सक्नुहुन्थ्यो। तर के गर्नुभयो, प्रभुपादले फेरि कचौरी बनाएर खुवाउनु भयो, यिनीहरूलाई सारग्राही भन्छ। त्यसैले भक्तहरूले पनि पुराण पढ्छन्, इतिहास पढ्छन्, रामायण पढ्छन्, महाभारत पढ्छन्, वेद पढ्छन्, वेदाङ्ग पढ्छन्, सबै पढेर त्यसको सार तत्त्वको रूपमा के लिनुहुन्छ, श्रीमद् भागवतको यो जुन रस छ यो रसलाई चाहिँ उहाँहरूले लिनुहुन्छ। त्यसैले तब कथामृतम तप्त जीवनम, श्रीमद् भागवतम 10.31.9 मा त्यसकै वर्णन छ। सुन्दर तरिकाले प्रभुपादले त्यसको तात्पर्यमा लेख्नुहुन्छ, तब कथामृतम तप्त जीवनम कविविडितम कल्मसापहम, कल्मसहरूलाई नाश गर्नुहुन्छ। जो कल्मस छ नि हाम्रो हृदयमा भएका कल्मसहरू, हिजो हामी परम पूज्य राधा गोविन्द गोस्वामी महाराजको त्यो प्रवचनको पोइन्टहरू सुन्दै थियौँ, त्यसमा भन्नुहुन्थ्यो यो कल्मस कपट पनि हृदयबाट कहिले हट्छ, हृदयमा कपट पनि छ, बाहिर राम्रो छ तर हृदय कपटी छ। त्यस्तै त्यो कपटसहितको कल्मसलाई हटाउँछ। श्रवण मङ्गलम, श्रवण गरेर मङ्गल आउँछ।
श्रीमदाततम भुवि गृह्णाति ये भूरिदा जनः। जो भगवानका भक्तहरू छन् तिनीहरूले सार तत्त्व लिएर दुखीहरूलाई पनि उद्धार गर्छन्, त्यस्तो चाहिँ श्रीमद् भागवतम हो। यहाँ प्रभुपादजीले यसको अनुवादमा हुनुहुन्छ, the nectar of your words and the descriptions of your activities are the life and soul of their suffering in the material world. भौतिक जगतमा जति पनि जीवात्मा छन् सबैको सार तत्त्व भनेको भगवानका क्रियाकलाप, भगवानको जीवन र भगवानको बारेमा वर्णन हो। उनीहरूको जीवन नै त्यही हो। यो भौतिक जगतमा जो दुखी छन्, जुन हामीले आजको टपिक छ दुखीहरूको मित्रको, दुखीहरूको मित्र त्यही भगवान स्वयं श्रीहरि हुनुहुन्छ। These narrations transmitted by learned sages eradicated one's sinful reactions and bestow good fortune upon whoever hears them. जसले सुन्छ उनीहरूका पाप नष्ट हुन्छ। जस्तै मान्छेहरू पाप नष्ट गर्न कहाँ जान्छन्? गङ्गा स्नान, यमुना स्नान या पवित्र तीर्थस्थल जान्छन्। तीर्थहरूले पापलाई शुद्धिकरण गरिदिने हो तीर्थहरूमा गएर। त्यो अब तर जब भगवानको कथा पान गर्छ, भगवानको कथा नै उसले पान गर्छ या भगवानको कथामा अमृत रूपी कथामा उसले डुबुल्की लगाउँछ, उसको पाप गर्ने प्रवृत्ति नै नष्ट भएर जाने हो। हेर्दाखेरि के हुन्छ, दुईटै तीर्थ देखिन्छन् तर दुईटा तीर्थमा भगवानको कथाले प्रवृत्ति नष्ट गरिदिन्छ। तर तीर्थमा गएर प्रायः हामी के गर्छौँ, स्नान गर्छौँ, आहा कस्तो आनन्द आयो भन्छौँ, रिलिफ भयो भन्छौँ, तर भित्र प्रवृत्ति त्यही हुन्छ। मान्छेहरूलाई के हुन्छ, प्रायः तीर्थ जाँदाखेरि चुरोट रक्सी छोडेका हुन्छन्, खाँदैनन् त्यो बेला, गाह्रो छ तीर्थमा यस्तो गर्नु हुँदैन, बरु जति गर्नु छ गाउँमा गएर गरौँला, यहाँ चाहिँ तीर्थमा चाहिँ यस्तो गर्नुहुन्न, धार्मिक क्षेत्र भनेर मान्छे त्यहाँ के गर्छन्, कस्तो धार्मिक बनेर पुरा तिलक लगाएर महामन्त्र जपेर बोलो राधे राधे राम राम श्याम श्याम भन्दै पुरा गाइरहेका हुन्छन्, गोविन्द गोविन्द गाइरहेका हुन्छन्। तर त्यहाँबाट जब फर्किन्छन् नि, कति चाँडो फर्किन पाए हुन्थ्यो भन्ने हुन्छ उनीहरूलाई। किन फर्केर आएपछि फेरि के हुन्छ, फेरि त्यही चुरोट हुन्छ, फेरि त्यही गाँजाहरू हुन्छ, फेरि त्यही रक्सीहरू हुन्छ। किन प्रवृत्ति त नष्ट भएको हुँदैन नि। त्यो प्रवृत्ति नष्ट गर्ने चाहिँ यही श्रीमद् भागवतम हो। भागवतमको कथाहरूले के गर्छ, बारम्बार सुन्दै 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 गएपछि प्रवृत्ति नष्ट गर्छ। जस्तै प्रवृत्ति नष्ट भनेको ग्रेजुअल प्रोसेस हो, एकैचोटि नहोला, तर बिस्तारै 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 प्रवृत्ति नष्ट हुन्छ। सुरु सुरुमा आउँदाखेरि मेरो साथीहरूले मलाई चाहिँ अब आफूले त रक्सी खाएको थिएन, उनीहरूले के भने अब त तिमी भक्त बनिहाल्यौ, अब थाहा छ तिमी पछि गएर रक्सी खानेवाला छैनौ, किन यो भक्त बन्दै गएपछि यो खाने प्रवृत्ति छ नि नराम्रो सबै प्रवृत्ति हटाउँछ, अहिले अलिकति टेस्ट गरिहाल्छ भनेर मलाई जबरजस्ती टेस्ट गराउन उनीहरू यत्रो प्रयास गरेका थिए। पुरा ल्याएर बियर ल्याएर पुरा बोतलमा राखेर ग्लासमा राखेर पुरा चेस गरेर खुवाउनु खोजिरहेको थिएँ। मैले भने पक्छ अहिले होइन पछि खाउँला, पछि खाउँला, अहिले होइन पछि खान्छौँ। अनि पछि खाउँला भन्ने इच्छा मात्रै के थियो, भक्ति गर्दै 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 गएपछि पछि त्यो खाने प्रवृत्ति नै हरायो, खाने इच्छा नै आएन, उनीहरूको खुवाउने सपना चकनाचुर भयो। त्यति मात्र उनीहरूले के भन्छ, अलिकति अलि तान्नु पनि पर्छ चुरोट, अलिकति टेस्ट दिनुभयो, हायर टेस्ट दिनुपर्छ, ट्राई गरेको थियो। तर त्यो ट्राई गर्नुभन्दा पहिला नै यो कृष्ण भक्तिको टेस्ट पाइसकेपछि त्यो पनि टेस्ट गर्ने इच्छा आएन। यस्तै गरी अनेक चिजमा कति कुरामा हाम्रो अझै टेस्ट आएको छैन नि, त्यो टेस्ट आउन चाहिँ अझै प्रयत्न गरिरहनु पर्यो, अझै प्रयत्न गऱ्यो भने सबै कुरा हराएर जान्छ। एउटा त्यो छ। त्यसैले यहाँ के बताउँदै हुनुहुन्छ श्रीमद् भागवतम 10औं स्कन्ध 31 अध्यायको 9 नम्बर श्लोकमा, eradicates one sinful reaction and bestow good fortune upon whoever hears them. उसको सौभाग्य, उसको पाप नष्ट भए सौभाग्य उसको सुरु भयो। भागवतम सुनेर मात्रै सौभाग्य उदय हुन्छ, भाग्य उदय हुन्छ। These narrations are broadcast all over the world and are filled with spiritual powers. Certainly, those who spread the message of Godhead are most munificent. जसले भगवानको यो ज्ञान बाँड्छन् तिनीहरू सबैभन्दा विशेष जीवात्माहरू हुन्, सबैभन्दा उच्च कोटिका हुन्। यो कुरा भगवद् गीताको 18 अध्यायको 68 पनि यो बताएको छ। 18:68 के छ? ए इदम परमम गुह्यम, यो जुन परम गोपनीय ज्ञान छ नि, यो जसले मेरा भक्तहरूलाई सुनाउँछ त्यो मेरो लागि सबैभन्दा प्रिय हो। भगवान्ले मेरो लागि प्रिय को छ भनिसक्नुभएको छ, जसले मेरो यो ज्ञान ए इदम परमम गुह्यम, यो परम गोपनीय ज्ञान मद्भक्तेस्म इदास्यति भक्तिमयी पराम कृत्वा भक्त माम वैश्य तो संशयम। मेरा भक्तहरू मेरो लागि प्रिय जब तब छन् जब उनीहरूले मेरो कथाहरूलाई सुनाउँछन् या भक्तहरूलाई सुनाउँछन्। सामान्यतया भक्तहरूलाई नै कथा सुनाउने हो, तर भगवान्ले के भन्छ, मेरा भक्तहरूलाई जसले मेरो कथा सुनाउँछ ऊ मेरो लागि प्रिय छ। त्यसै गरी अध्याय 10 पनि, भगवद्गीताको 10औं अध्यायको 2 नम्बर श्लोकमा पनि भगवान्ले त्यही भन्छ, राजविद्या राजगुह्यम पवित्रमिदम उत्तमम।
प्रत्यक्षावगमन गम्यम सुसुखम कर्तुम अव्ययम। सुसुखम, सुसुख पाउने पनि सुख मात्र होइन, अति सुख पाउने पनि यी राजविद्या हो, राजगुह्यम हो। पवित्रमिदम उत्तम, पवित्र छ, सबैमा उत्तम छ। यसको के हो? त्यसैले यसको सार तत्त्वमा के हो? सुख प्रदान गर्ने पनि यही श्रीमद् भागवत हो, यही भगवान रूपी ज्ञान हो। त्यसैले हरिकथा, यसलाई यहाँ अर्को भन्छ आर्तबन्धु भनेर पनि सुनेको छ। इव आर्तबन्धु, इव आर्तबन्धु, आर्त भनेको दुखीहरूको बन्धु। भगवानको विभिन्न नामहरू छन्, दीनबन्धु हो, पतित पावन, आर्तबन्धु। यो भनेको भगवानका यस्ता विशेष नाम। रूप गोस्वामीले चाहिँ आफ्नो प्रार्थनामा के भन्नुहुन्छ, प्रभु तपाईँले जब यी विशेष ठुल्ठुला नामहरू सुन्छु नि म, यी जस्तै भक्तवत्सल, तपाईँ भक्तवत्सल नाम भन्नुहुन्छ, भक्तवत्सल नाम त म त भक्त होइन, म भक्त होइन भने मेरो लागि त तपाईँ मेरो बसको मेरो साथी त होइन, त्यसैले यी नाम सुन्दा मलाई नराम्रो लाग्छ, गाह्रो लाग्छ। मलाई तपाईँको नाम जब दीनबन्धु सुन्छु, जब आर्तबन्धु सुन्छु, जब पतित पावन सुन्छु, तब तपाईँ मेरो मान्छे हो भन्ने जस्तो लाग्छ। किन? म त भक्त होइन, म भक्त बन्न सकेको पनि छैन, त्यसैले तपाईँको नाम यो भक्तवत्सल भन्दाखेरि मलाई हृदयमा गाह्रो लाग्छ। किन तपाईँ त्यो विशेष भक्तहरूको मात्रै प्रिय हुनुहुन्छ, मेरो त प्रिय हुनुहुन्न। म त दीन हो, म भनेको आर्त हो, म भनेको पतित हो। पतितको पनि बन्नुहुन्छ, दीनको पनि बन्नुहुन्छ, आर्तको पनि बन्नुहुन्छ भने अब चाहिँ तपाईँ मेरो हो भन्ने मलाई विश्वास हुन्छ। त्यसैले यो आर्तबन्धु, दीनबन्धु, पतित पावन भनेको चाहिँ भगवान्ले अरू विभिन्न अवतारको होला नहोला थाहा छैन, तर चैतन्य अवतार चाहिँ पतित पावन नै हुनुहुन्छ। पतित पावन हेतु तब अवतार, मौसममा पतित प्रभु नपाए बिहार। हेर्नु होला भने भित्रबाट नै हामीलाई आचार्यले यो रचना गर्नुभएको हुन्छ कि पतित पावन, पतित पावन भनेरै तपाईँ अवतार हो। यत्रो मार्केटिङ भएको कलियुग के अरे त्रेतायुग द्वापरयुगदेखि विभिन्न शास्त्रमा उल्लेख छ पतित पावनको रूपमा चैतन्य महाप्रभु आउनुहुन्छ। पतित पावन भनेर अवतार आउनुभएको छ। पतित पावन हेतु तब अवतार, मौसममा पवित्र त्यो पतित प्रभु नपाई बिहार। म भन्दा अरू पतित तपाईँले को पाउनुहुन्छ? पतितको पावन भनेर आउनुभएको होइन, तपाईँले थर्ड क्लासका मान्छेहरूलाई उठाउन आउनुभएको होइन, उठाउनुहोस्, मलाई किन छोड्नुभएको, मलाई पनि उठाउनुहोस् भन्ने चाहिँ चैतन्य महाप्रभुलाई प्रार्थना गरेको। त्यसैले चैतन्य लीला चाहिँ यस्तो छ, जुन चैतन्य महाप्रभु केवल पतितहरूलाई मात्र उठाउन आउनुभएको। कहिलेकाहीँ राहत आउँछ, सरकारले राहतहरू बाँड्छ, विभिन्न प्रकारका अफरहरू ल्याउँछ। ती अफरहरू चाहिँ सुकुम्बासीहरूको लागि, दलितको लागि, गरिबहरूको लागि, के अरे दुर्गममा बस्नेहरूको लागि, पिछडिएका वर्गहरूको लागि आउँछ नि कोटाहरू। चैतन्य महाप्रभु कोटा भनेको यही कोटामा पर्छ। दलितहरूको लागि, पिछडिएकाहरूको लागि, मधेसीको लागि, जनजातिको लागि, दुर्गमको लागि, यी अल्पसङ्ख्यकहरूको लागि, यिनीहरूको लागि चाहिँ के हो, यो कोटा हो। चैतन्य महाप्रभु यो कोटा भनेको। त्यसैले जो व्यक्ति एकदमै तल्लो लेभलमा छ, रक्सी मदिरा पान गर्छ, वेश्यावृत्ति गर्छ, अरूलाई दुःख दिन्छ, चोरी डकैती गर्छ, जसको चेतना निम्न छ, ती व्यक्तिहरू पहिला भक्त बनेका हुन्छन् नि। चैतन्य महाप्रभुको विशेष पहिला राहत उनीहरूलाई पुग्छ, उनीहरूलाई राहत पुगेपछि त्यसपछि अरूहरूलाई पुग्छ, जो चाहिँ भौतिक रूपले सम्पन्न छन्। भौतिक रूपले विपन्न भनेका आर्त भयो नि त, दुखी। त्यो दुखीहरूलाई उद्धार गर्न भगवान के हुनुभयो? आर्तबन्धु उद्धृत्य पुष्पेभ्य युवार्तबन्धु। आर्तबन्धु भनेको जसले भागवतको यो कथा सुनाउँछ नि, त्यो कथा सुनाउने व्यक्तिको हो आर्तबन्धु हो, दुखीहरूको मित्र हो त्यो। यो श्लोकमा भन्न खोजेको यो भगवानको जसले कथा गाउँछ, कसरी आर्तबन्धु भन्दाखेरि जस्तै जसले कथा गाउँछ नि, कथा सुन्दाखेरि कथामा प्राय मान्छे को आउँछन् कि सब सुखले सम्पन्न भएका व्यक्तिहरू प्राय कथामा आउँदैन। यी चार प्रकारका व्यक्ति म कहाँ आउँछन् भगवान्ले भन्नुभएको छ। चतुर्विधा भजन्ते मां जना सुकीर्तनो अर्जुन आर्तो अर्थार्थी जिज्ञासु ज्ञानी च भरतर्षभ। यी चार प्रकारका व्यक्ति म कहाँ आउने हुन्? भगवान्ले भगवद्गीताको अध्याय 7 ठोकुवाका साथ भन्नुभएको छ 15 श्लोकमा, आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी, यी चार प्रकारका व्यक्ति म कहाँ आउँछन् भन्नुभएपछि यीमध्ये एउटा के हो? आर्तबन्धु। यी आर्तहरू चाहिँ भगवान्को कथा सुन्दाखेरि कतिपय व्यक्ति हुन्छन् यो संसारमा, यो विराटनगरमा, यो नेपालमा, यो इन्डियामा कहीँ सुख पाएन, भगवान्को कथा सुन्छ भनेर कथामा आउँछन्। त्यसैले कथामा आउने बित्तिकै सबै व्यक्ति धार्मिक मात्रै हो भन्ने हुँदैन, प्राय दुखी व्यक्तिहरू हुन्छन्। दुखी भनेका कोही तन से दुखी, कोही मन से दुखी, कोही धन बिना उदास, अनेक प्रकारले दुखी होलान्, तर दुखी नै हुन्छन्। किन सुखी भयो भने त भन्छ आत्माराम सुखी भयो भने त उसलाई त केही पनि चाहिँदैन। त्यसैले कोही धन से दुखी, कोही मन से दुखी, कोही धन बिना उदास, थोडा थोडा सब दुखी, सुखी केवल श्यामका दास।
केवल हरिका दास मात्रै सुखी हुन्छन्। त्यो सुखी बन्नको लागि नै व्यक्तिहरू आएका हुन्छन् दुःखबाट माथि आउनलाई। त्यसैले भगवान् चैतन्य महाप्रभुले के भन्नुहुन्छ, जहाँसुकै जान्छौ, जस्तोसुकै कुनामा जान्छौ, के भएर मेरो कथा गर, अर्थात् मेरो कीर्तन गर, नाम कीर्तन गर। यारे करो तारेको हो कृष्ण उपदेश, कृष्णको उपदेश दिँदै गर। नगर नगर गाउँ गाउँ कुना कुनासम्म के गर, हरिनाम सङ्कीर्तन गर, पुस्तक वितरण गर, नाम गर, बाण प्रसादम बाण। यसले गर्दा के हुन्छ, दुखी जीवात्माहरूलाई एक स्टेप नजिक ल्याउन सक्छौँ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने यो दुखीहरूलाई किन नजिक ल्याउनु पर्यो, मैले सबैलाई कहाँ भ्याउन सक्छु त प्रचार गर्न, म त सक्दिनँ जस्तो लाग्छ नि। हामी सबै भ्याउनु पर्दैन। चैतन्य महाप्रभुले कसलाई को मान्छे पठाउने भगवान्ले ठेक्का लिइसक्नु भएको छ। तर हामीले चाहिँ जुन आजको दिन जसलाई भेट्छौँ नि त्यसलाई मात्रै उपदेश दिने, नभेटेको चिन्ता लिन्छौँ हामी। मैले आज 50जनालाई भेट्यो भने 50जनालाई मात्रै मैले उपदेश दिने, भोलि 30जना भेट्यो भने 30जनालाई उपदेश दिने। यो आफ्नो कोटा पुरा गर्दै जाने हो भगवान्को सेवा गर्ने। त्यसैले चैतन्य महाप्रभुको यही उपदेश हो, राजविद्या राजगुह्यम पवित्र मितम, राजको विद्या हो, विद्याहरूको राजा हो, राजगुह्यम गोपनीयहरूको पनि राज हो, पवित्र मिदम उत्तम हो, पवित्र हो र उत्तम हो, प्रत्यक्ष भगवान धम्यम, प्रत्यक्ष अनुभूति गर्छ। त्यो होइन कि त्यो श्लोकमा होइन, प्रत्यक्ष रूपमा उसले अनुभूति नै गर्छ, आफैले एक्सपिरियन्स गरेर अनि एक्सपिरियन्सद्वारा प्रचार गर्छ। कति दिनसम्म व्यक्तिले चाहिँ ढोङ तरिकाले प्रचार गर्न सक्दैन नि, उसले प्रत्यक्ष अगमम धम्यम, प्रत्यक्ष रूपमा उसले के गर्छ, पहिला अनुभूति गर्छ, अनुभूति गरेर अनि त्यसपछि अनुभूति बाँड्ने हो। जस्तै यो कुनै 10 वर्ष जनयुद्ध जस्तो माओवादीको जस्तो मिसन त होइन, कुनै एउटा चिजको लागि युद्ध गर्यो त्यसपछि सबै कुरा सक्यो होइन। यो युद्ध यदि संसारमा सबै तरिकाले यसलाई जति दबायो भने पनि अन्डरग्राउन्ड भयो भने प्रिचिङ हुन्छ, किन उसले आफूले पाएको खुसीहरूलाई बाँड्न खोज्छ। यसको यो सिस्टम हो। अर्को छ, तिनीहरूमध्ये कोही भगवानको अस्तित्वमाथि विश्वास गर्दैन भने कोही केवल भगवानको निर्विशेष स्वरूपमा मात्रै विश्वास गर्दछन्। भगवानको अस्तित्वमा विश्वास नगर्ने त धेरै नै छन्। अहिले संसारमा तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी नास्तिक पपुलेसन छ, सबैभन्दा। क्रिस्चियनिटी पनि होइन, बुद्धिज्म पनि होइन, मुस्लिम पनि होइन, हिन्दू पनि होइन, सबैभन्दा बढी पपुलेसन नास्तिकको छ। सबैभन्दा उनीहरूले केही पनि मान्दैनन्, जेजस पनि मान्दैनन्, मोहम्मद पनि मान्दैनन्, बुद्ध पनि मान्दैनन्, कृष्ण राम पनि मान्दैनन्, केही पनि मान्दैनन्, नास्तिकहरू छन् भनेको छ। अब केही समयमा संसार नास्तिकमय बन्छ, किन? कलिको प्रभाव लाग्छ नि, कलिको प्रभावले बढ्दै जान्छ। अनि हामीले हेर्दाखेरि ओहो पश्चिमी देशमा क्रिस्चियन बढी छ भन्छन्, क्रिस्चियनहरू पनि छैनन् बढी, थोरै छन्। त्यहाँ पनि म्याक्सिमम् तिनीहरूभित्रै पनि नास्तिकहरू छन्, विश्वास गर्दैनन्। इभन हाम्रो पनि यो हिन्दू भनेर यो जुन पपुलेसनमा यो छाप हान्छ नि, यो छाप हान्ने मात्रै हिन्दू नाम हो, थाहा नै छैन हिन्दू भनेको, प्रायः नास्तिक हुन्छन्, मान्दैनन्, भगवान्को अस्तित्व नै मान्दैनन्, यी एउटा नास्तिकहरू हुन्छन्। त्यस्तै गरी अर्को निर्विशेष स्वरूप, भगवान्को जुन विशेष स्वरूप छ नि, रामादि मूर्ति सकलादि अमेन तिष्ठन् नानावतार मुकरोत भुवनेषु किन्तु, छैन उनीहरूले राम कृष्ण अनेक विभिन्न रूपहरू छन्, यी रूपलाई मान्दैनन्। निर्विशेष रूप कुनै रूपै छैन, निराकार ब्रह्म परमात्मा सक्यो, ब्रह्ममा हो, ब्रह्मबाट आउँछ, ब्रह्मै गएर विलिन हुन्छ, अन्यहरू पनि धेरै हुन्छन्। इभन हामीहरू पनि यदि थोर थोरै विश्वास छ भने ब्रह्ममा विश्वास हुन्छ मान्छेको, भगवान्को स्वरूपमा विश्वास हुनलाई त भक्त नै भन्नुपर्छ, अरूले भन्नै सक्दैन। कसैले भन्छ म त कृष्णको ठुलो फ्यान हो भन्छ नि, ऊ फ्यान मात्रै हो, भक्त होइन। त्यो कृष्णको फ्यान भनेको कृष्णको बाहिरी स्वरूपहरू, लीलाहरू देखेर, कृष्णको मयूर पङ्ख देखेर, कृष्णको लीलाहरू देखेर, पहाड उचाएको देखेर त्यसको फ्यान हुने हो उनीहरू। कृष्णले के चाहनुभएको छ त्यो गर्ने चाहिँ होइन, भक्त चाहिँ भनेका हुँदैन। कतिले भन्छन् म त फ्यान हो बच्चैदेखि कृष्णको, हो फ्यान हो, तर भक्त होइन। भक्त भनेको जसले नाम जप्छ, जसले त्यो ज्ञान अरूलाई बाँड्छ, जसले कृष्ण नै परमपुरुष भनेर स्वीकार गर्छ, त्यो मात्रै भक्त हो। त्यो प्रायः त्यसैले कतिले भन्छ नि म त हजुरको फ्यान हो भन्छ नि कतिले, त्यो फ्यान नै हुन्छन्, तिनीहरू भक्त हुँदैन। गुरुहरूको पनि धेरै फ्यान हुन्छन्, धेरै शिष्यहरू फ्यान नै हुन्छन्, भक्त हुँदैनन्। गुरु भक्त कमै हुन्छन्, गुरुका फ्यान हुन्छन्। यस्तो स्थिति हुन्छ। त्यसैले यहाँ के हुन्छ, यी निर्विशेष स्वरूपको मात्रै विश्वास गर्दछन्। यी दुवै अवस्थामा तिनीहरूलाई ईश्वरको विषय भन्नुपर्ने कुनै कुराको बाँकी रहँदैन। ईश्वरको बारेमा केही थाहा पनि हुँदैन, केही बोल्न पनि हुँदैन, बोल्यो भने पनि उनीहरूले स्वीकार गर्दैनन्। अश्रद्धालु तथा निर्विशेषवादीहरू दुवैले भगवत कथाको सारलाई अस्वीकार गर्दछन्। हाम्रो यहाँ श्लोकको अर्थ के छ, हरेर कथामेव कथा सुसारम, कथाको सार हरिकथा हो, तर उनीहरूले हरिकथा गाउँदैन। मैले कतिपय ठाउँमा भागवत कथाहरू सुन्न गएको छु पहिलादेखि नै। कति कथाहरू सुन्दाखेरि त्यहाँ बताएको हुन्छ परमेश्वर परमात्मा, परमेश्वर परमात्माको बारेमा वर्णन हुन्छ, तर त्यो परमेश्वर परमात्मामा भगवान्को साकार स्वरूप हुँदैन, निराकार स्वरूपको वर्णन हुन्छ। पहिला म सुन्थेँ, यो भागवत सुन्थेँ, भागवतमा कहिल्यै कृष्णको कथा सुनिनँ मैले। कृष्णको नाम आए पनि परम ब्रह्म परमात्मा श्री कृष्ण त्यही सुनिन्थ्यो, एउटा शब्द त्यही सुन्थ्यो। अनि कृष्णभित्र परमात्मा जानुभयो, अर्थात् परम ब्रह्म कृष्णभित्र प्रवेश गर्यो भन्ने हुन्छ। ए त्यसो भए कृष्ण मनुष्य होला। त्यो पहिला मलाई नोटिस थिएन, अहिले नोटिस भइरहेको छ। मान्छेले के गर्दा रहेछन्, कृष्णको स्वरूपलाई नै मान्दैनन्। अनि तिनीहरूले पनि पाठ पूजाहरू गर्छन्, विभिन्न प्रकारका कृतिहरू गर्छन्, तर उनीहरूले भगवान्को परम पुरुष स्वरूप भगवान् श्रीकृष्णको भगवत रूपलाई मान्दैनन्। किन? उनीहरूको हृदयमा पनि परिवर्तन छैन। अस्ति मात्रै पनि हामी यहीँ नजिकै जाँदाखेरि एकजना गुरु आउनुभएको थियो, उहाँले त्यही भन्नुभएको थियो, चैतन्य महाप्रभुको जुन शिक्षाष्टकमा तेस्रो श्लोक छ, तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदा हरि। श्लोक भन्नु हामी त वाह अचम्म लाग्यो, चैतन्य महाप्रभुको श्लोक अरू गुरुहरूले पनि बाहिरका गुरुहरूले पनि गाउनु हुँदो रहेछ, एकदम खुसी लाग्यो। अनि यसको अर्थ के गाउनुहुन्छ भन्दाखेरि चाहिँ एकदम विनम्र भएर सहनशील भएर भगवान्को कीर्तन गाउनुपर्छ। वाह कस्तो राम्रो, हामी कीर्तन गर्दै त्यहाँ गएर मृदङ्गकर्ता लिएर बसेका थियौँ त्यहाँ कीर्तन गाउनु, अब चाहिँ कीर्तन गाउनुपर्छ। किन? मान्छे बित्नु भएको छ, उहाँको लागि चाहिँ प्रार्थना गर्ने कीर्तन हो चैतन्य महाप्रभुको मिसन। गुरुले चाहिँ भाव बुझ्नुभएको रहेछ भनेर पछि अब कथा सक्यो, कथा गरुड पुराण सकेपछि चाहिँ हामी कीर्तन गरौँ भनेर के सोचेका थियौँ, कीर्तन गर्न चाहिँ पाउँदैन। यहाँ के पाउँदैन रे? कीर्तन गर्न चाहिँ पाउँदैन। अरू जे पनि पाउँछ, कुरा गर्न पायो, कथा गर्न पायो, अरू अरू कथा, तर कीर्तन गर्न चाहिँ पाउँदैन। वाह, अरू सबै पायो तर कीर्तन नै गर्न नपाउने त्यहाँ। अनि यसो हामीले सोच्यौँ, त्यहाँ अरू भक्तहरूको इच्छा थियो कीर्तन गर्न पायो हुन्थ्यो भने, त्यहाँका लोकलहरू पनि इच्छा थियो कीर्तन गर्न पायो हुन्थ्यो, तर मुख्य गुरुले नै अरू जेसुकै गरेर कीर्तन गर्न चाहिँ पाउँदैन। अनि हामीले सोच्यौँ अब जुन शरीर छोडेको आत्मा छ त्यो आत्माले त सराप छ, उसलाई त कीर्तन गर्नै दिएन भने सराप छ। कति खुसी हुन्थ्यो होला भक्तहरूले कीर्तन गर्यो भनेर, तर कीर्तन गर्न पाइँदैन हुन्छ। यो प्रकारको के छ, निर्विशेषवादीहरू छन्, देखावटीहरू हुन्छन्। त्यसैले यिनीहरूको डेस्टिनेसन बढी भनेको स्वर्गसम्म मात्रै हुन्छ, स्वर्गभन्दा माथि पुग्दै पुग्दैन। अझ यसरी कृत्य गर्दै गर्दै गएपछि त स्वर्ग पनि जाँदैन, राजसिक हिसाबले फेरि पुनः यहीँ जन्म लिन्छ, यहीँ फेरि त्यस्तै कर्मकाण्डी रूपमा रहन्छ है। त्यसकारण तिनीहरू इन्द्रिय तृप्तिजन्य अथवा मनोधर्मजन्य अनेकौँ सापेक्षिक कथाहरूमा व्यस्त रहन्छन्। इन्द्रिय तृप्ति धर्म, मनोधर्म, मनको धर्म। तपाईँले त्यहाँ धेरै विभिन्न धार्मिक संस्थाहरू पनि देख्नुभएको होला, कति धार्मिक संस्थाहरू छन्, उनीहरू भन्छन् हामी त मानव सेवा गर्ने हो भन्छन्, कतिले भन्छन् हामीहरू चाहिँ अनाथहरूको सेवा गर्ने हो, हामी त धर्म हो भन्छन्। तर तिनीहरू चाहिँ सामान्य लौकिक धर्म हुन्छन्। लौकिक भने यो लोकका धर्महरू गरिरहेका हुन्छन्, तिनीहरू चाहिँ आध्यात्मिक संस्था होइनन्, बुझ्नुपर्छ। तिनीहरू लौकिक धर्महरू हुन्। ती धर्महरूले के गर्छन् भने मान्छेको शरीरलाई सहायता गर्छन् हो, मान्छे यदि डिप्रेसनमा गएको छ भने डिप्रेसनबाट बाहिर निकाल्ने हुन्छन्, उनीहरूलाई शारीरिक रूपमा उनीहरूलाई तन्दुरुस्त पार्ने हुन्छन्, तर आत्मसन्तुष्टि गर्ने चाहिँ हुँदैनन्। यो चाहिँ सामान्यतया विभिन्न अपसम्प्रदायहरू पनि हुन्छन्। अपसम्प्रदाय भनेका सम्प्रदाय जस्तै देखिने तर सम्प्रदाय होइनन् तिनीहरू। त्यस्ता भक्तिविनोद ठाकुरले त यिनीहरूको बारेमा धेरै वर्णनै गर्नुभएको छ, यिनीहरूको त घोर निन्दा गर्नुभएको छ यस्ता प्रकारका अपधर्महरूको बारेमा, अपसम्प्रदायहरूको बारेमा। अपसम्प्रदायमा पनि पर्दैन, यिनीहरू त अपसम्प्रदायभन्दा पनि निम्न पर्छन्, जसले चाहिँ शरीरको लागि मात्रै गरिरहेका हुन्छन् तर आध्यात्मिक संस्थाको रूपमा आफूलाई घोषणा गर्छन् होइनन्। तिनीहरूले उद्धार गर्नै सक्दैन, मान्छेलाई तन्दुरुस्त बनाउन सक्ला शारीरिक रूपमा, उसलाई चाहिँ अलिक फुर्तिलो बनाउन सक्ला, तर हृदय परिवर्तन गर्न सक्दैन। हृदय परिवर्तन गर्ने त यही श्रीमद् भागवतम हो। त्यसैले यो श्रीमद् भागवतम ग्रन्थ नै त्यही हो, तब कथामृतम तप्त जीवनम। यसको कथा जसले गाउँछ, कथामृतम, कथाको अमृत जसले गाउँछ, तप्त जीवनम, उसको जीवनमा एक प्रकारको उमङ्ग छाउँछ, उसको जीवनको सार भन्दछ गीत भागवतम। जस्तै हामीहरूमा पनि अहिले परिवर्तन नदेखेला तर बिस्तारै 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 परिवर्तन जीवनमा देखिन थाल्छ। त्यसकारण तिनीहरू इन्द्रिय तृप्तिजन्य अथवा मनोधर्मजन्य अनेकौँ सापेक्षिक कथाहरूमा व्यस्त रहन्छन्। विदुर जस्ता शुद्ध भक्तहरूका लागि संसारी जन तथा मनोधर्मीहरू सम्पूर्ण किसिमले निरर्थक ठहरिन्छन्। जब भक्तले उच्च स्वाद पाउँछ, जसले रसभरी पायो भने अब उसले छुट्टै मिश्री, चिनी, यो गुलियो चिज केही खोज्दैन, किन रसभरीभित्रै उसले पाइसकेको छ सबै सार। अतः विदुरले मैत्रेयसँग केवल सार तत्त्व अर्थात् अन्य कुनै विषयमा नभई कृष्ण कथाको विषयमा छलफल गर्न अनुरोध गर्नुभयो। भक्तहरूले अन्य कथामा तपाईँले जस्तै धार्मिक, आध्यात्मिक यी कथाहरू बाहेक राजनैतिक क्रियाकलापहरूमा, सामाजिक क्रियाकलापहरूमा धेरै चर्चा गर्दाखेरि उनीहरूलाई के हुन्छ, नेगेटिभिटी हुन्छ, कस्तो नराम्रो लाग्यो भन्ने हुन्छ, त्यो आनन्दै आउँदैन। जब भगवान्को कथा हुन्छ, जब भगवान्को रथयात्रा हुन्छ, जब भगवान जगन्नाथका लीलाहरू हुन्छन्, जब चैतन्य महाप्रभुको विभिन्न प्रकारका मिसनहरू हुन्छ, त्यो मिसनमा खुसी लाग्छ, तर त्योभन्दा बाहिर रूपमा चाहिँ खुसी नै लाग्दैन। अस्ति मैले चाहिँ एकजना भक्तसँग कुरा गर्दै थिएँ, उहाँले भन्दै हुन्थ्यो तपाईँ चाहिँ राजनीतिक प्रकारका मान्छेहरूसँग सङ्ग नगर्नुहोस्, किन तपाईँलाई रुचि आउनेवाला छैन। उहाँले मलाई बुझाउँदैन थियो अर्को व्यक्तिले, नयाँ व्यक्तिले, किन तपाईँको स्वभाव नै यस्तो हुन्छ। अब तपाईँले के हो, यो उच्च स्वाद प्राप्त गर्न सुरु गरिसक्नु भएको छ, सामान्य लौकिक व्यक्ति हो, भक्तमा पूर्णतया भक्तिमा लाग्नु भएको होइन, नयाँ व्यक्ति हुनुहुन्छ। उहाँले भन्नुहुन्छ तपाईँ राजनीतिक व्यक्तिहरूको सङ्ग नगर्नुहोस्, यसले तपाईँको एनर्जी खिच्छन्, यिनीहरू सबै नेगेटिभ एनर्जी हुन्छ। तपाईँ जो सामाजिक रूपमा समाजमा सामाजिक उत्थान गर्न खोज्ने व्यक्तिहरूको पनि सङ्ग नगर्नुहोस्, तिनीहरूले के गर्छ, तपाईँले लौकिकतातिर लान्छ। तपाईँले सङ्ग गर्नुहोस् त आध्यात्मिक गुरुहरूको सङ्ग गर्नुहोस्, जसले चाहिँ जीवनमा उनीहरूले भागवत कथा गरिरहेका छन्, भगवान्को कथा गरिरहेका छन् भने उनीहरूको कन्सियसनेस कृष्ण कन्सियसनेस हुन्छ। त्यो कृष्ण कन्सियसनेस तपाईँमा पनि छिर्छ। किन उसले नचाहँदा नचाहँदै कथा गरिरहेको छ भने उसको चेतना बाध्य भएर कृष्ण कन्सियसनेस हुन्छ। त्यसैले कृष्ण कथा गर्नेहरूको सङ्ग गर्नुहोस्। या जो व्यक्तिहरूले कृष्ण कथा गर्ने व्यक्तिलाई सहायता गरिरहेका छन् उनीहरूको सङ्ग गर्नुहोस्, किन उनीहरूले पनि अप्रत्यक्ष रूपमा त्यसको कृपा प्राप्त गरेका हुन्छन्। सिधै कृष्ण भावनामा नलागेका भए पनि कृष्ण भावना लागेका मान्छेलाई चाहिँ सहायता गरिरहेका हुन्छन्, ती व्यक्तिहरूको सङ्ग गर्दाखेरि पनि नेगेटिभ एनर्जी आउँदैन। तर जो व्यक्तिहरू कृष्ण भावनामा छैनन्, सामाजिक राजनैतिक हिसाबले एक्टिभ छन्, तर तिनीहरू चाहिँ कृष्ण चेतना छैनन् भने ती व्यक्तिहरूले तपाईँको चेतना तल गिराएर जान्छ। त्यस्तोको सङ्गत नै नगर्नुहोस्, त्यो सङ्गबाट चाहिँ बस्नुहोस् भनेर त्यहाँ बताइन्छ। त्यसैले कृष्ण चेतना रूपी जब हामीले छाता ओढ्छौँ तब बर्सातको पानीले जसरी छाता ओढ्दाखेरि भिजाउँदैन नि, पानी त पर्छ नै, क्लेश त यो शरीरमा आउँछ, दुःख त आउँछ, आदि भौतिक आदि आत्मिक आदि दैविक क्लेश त आउँछ, तर त्यो क्लेश पनि के हुन्छ, त्यसको छिटाहरू मात्रै आउँछ। जस्तै छाता बोकेर हामी पानीमा हिँड्दैछौँ भने शरीर त पुरै भिज्दैन, अलिअलि के हुन्छ, खुट्टामा छिटाहरू पर्छन्, पानीको छिटा। त्यस्तै गरी आदि भौतिक आदि आत्मिक आदि दैविक क्लेशहरू छ, यसको केही छिटाहरू मात्रै पर्छ अलिअलि, त्यसले धेरै असर गर्दैन। तर यो छाता नै ओढ्नु भएन भने त तपाईँले बिरामी पनि हुनसक्छ, शरीरमा पनि नाश हुन्छ, विभिन्न प्रकारको लुगा नै भिज्छ। तर छाता ओढेका छौँ, कृष्ण भावना रूपी छाता ओढेका छौँ, भक्तहरूको सङ्ग गरेका छौँ भने त्यसले के गर्छ, हामीलाई भिज्न दिँदैन। त्यसैले त्यो कृष्ण भावना रूपी छाता भनेको कृष्ण भावना भावित भक्तहरूको सङ्ग गरेर कृष्ण भावना रूपी छाता ओढ्ने हो, यही मात्रै उपाय हो। कसैले लाग्छ भक्त बनिसकेपछि अब मलाई दुःख हुँदैन, भक्त बनेपछि मलाई आदि भौतिक आदि आत्मिक आदि दैविक क्लेशले असर गर्दैन भन्छ, असर गर्छ तर कम असर गर्छ। किन छाता ओढेको छ पानीले छेउबाट आएको पानीले असर गर्छ, सिधै माथिबाट असर गर्दैन। त्यस्तै गरी केही रूपमा भए पनि असर गर्छ, तर पूर्ण रूपमा असर चाहिँ गर्दैन। त्यसैले यहाँ बताएको छ शिवाय न कीर्तय तीर्थ कीर्ति। शिवाय भनेको अस्पिसियसनेस, शुभ। जसले भागवत श्रवण गर्छ उसको जीवनमा शुभ हुन्छ। यहाँ के बताएको छ, जसरी माहुरीले फुलबाट मह जम्मा गर्दछ, कृपया त्यसै गरी सम्पूर्ण कथाहरूको सार भागवत कथा सुनाउनुहोस्। सतोगुण, रजोगुण, तमोगुण यी तीनमा भएका व्यक्तिहरूभन्दा माथिको सार चाहिँ भागवत कथाको सार हो। यो भागवत कथाको सार भनेको यो श्रीमद् भागवतम, चैतन्य चरितामृत, भगवद् गीता र भगवान्का जो परम भक्तहरू छन् ती भक्तहरूको जीवनी पनि भागवत कथामा पर्छ। किन कुनै भक्तहरूको जीवन छ भने त्यो भक्तहरूको जीवन भगवान्सँग जोडेको हुन्छ। कसैले म जगन्नाथको सेवा गर्छु भने उसलाई जगन्नाथसँग जोडेको केही न केही लीला भन्छ, आफ्नो जीवनमा जोडिहाल्छ। कसैले चाहिँ गौरनिताईको सेवा गर्छ भने गौरनिताईसँग सेवा जोडिन्छ, कसैले गुरुको सेवा गर्छ भने गुरु र भगवान्सँग जोडेको हुन्छ। त्यसैले भगवतहरूको कथा उनीहरूले आफ्नो सो कथा गाए पनि भगवान्सँग जोडिन्छ। त्यसैले भक्तहरूको कथा सुन्न अनुरोध गरेको छ। त्यसैले न कीर्तय तीर्थ कीर्ते, न तीर्थे कीर्त कीर्ते भनेको कीर्तिवानहरूको तीर्थ, कीर्तिवान भनेको भगवान्का कीर्ति, कीर्तिवानहरूको तीर्थ बताएको छ। त्यसैले अश्रद्धालु तथा निर्विशेष दुवैले भगवतको सारलाई अस्वीकार गरेका हुन्छन्, यिनीहरूलाई छोड्नु पर्दछ। यिनीहरूलाई छोडेर के गर्नुपर्छ, तीर्थ, मुभिङ तीर्थहरू अघि पनि हामीले बतायौँ, जो तीर्थ छन्, स्थान तीर्थ, स्थान तीर्थले पापहरू नष्ट गर्छ भने पापलाई पखाल्छ, नष्ट गर्ने भने पाप पखाल्ने काम गर्छ केही पर्सेन्ट। अनि जो मुभिङ तीर्थ छन्, भक्त र साधुहरू छन्, तिनीहरूले बोलेका कथाहरू छन्, त्यो कथाहरूले प्रवृत्ति नै नष्ट गर्छ। त्यसैले हाम्रो अनेकौँ प्रवृत्तिहरू छन्, अनेक जन्मसम्मको प्रवृत्ति छ, यी प्रवृत्ति नष्ट गर्ने हामीलाई। खासमा चाहिँ जीवात्माभित्र काम, क्रोध, लोभ, मोह, मद, मत्सरको प्रवृत्ति हुन्छ। यो भक्ति गर्दै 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 चाहिँ प्रवृत्ति नष्ट हुने हो। अनि कति वर्ष वर्ष प्र्याक्टिस गरेपछि उसलाई के लाग्छ, खै मलाई पहिले पहिले त सुरुमा इच्छा हुन्थ्यो, अहिले त त्यो इच्छा नै आउँदैन भन्छ नि, भित्र त्यो जरा नै उखेलेर फालेको छ। त्यो घाँस काट्दाखेरि हँसियाले के हुन्छ, माथि जमिनभन्दा माथि मात्रै काटेको हुन्छ। तर जब हामी सागसब्जी रोप्छौँ, बारी बनाउँछौँ, त्यसको जरैदेखि उखेल्छौँ नि, किन यसको जरा त भित्र छ, त्यो जराले के गर्छ, पुरै यसलाई सागलाई नै बारीलाई नष्ट गर्छ भनेर त्यसको पुरै वृक्षलाई तल जरादेखि उखेल्छौँ र माटो खनेर त्यसलाई अझ सुक्खा बनाउँछौँ, जरा पनि मारिदिन्छ नि। त्यस्तै गरी भक्त सङ्घमा रहेर कथा सुन्नु भनेको, भागवत कथा सुन्नु भनेको त्यही हो। त्यही कुरा चाहिँ विदुरले मैत्रीलाई प्रश्न गर्दै हुनुहुन्छ, मैत्रीजी मलाई कथा सुनाउनुहोस्। उहाँ आतुर हुनुहुन्छ। हामीमा अझै पनि आतुरता छैन, हामीमा के हुन्छ अझै पनि फर्मालिटी हुन्छ। तर आतुरता हुने के हुन्छ, आज के हुन्छ कथामा विदुर र मैत्रीको संवाद के छ, मैत्रीले के प्रश्न सोध्नुभयो, अब यसपछि मैत्रीले के उत्तर दिनुहुन्छ, यसको दुईटा श्लोकपछि मैत्रीले एउटा श्लोक फेरि प्रश्न गर्नुहुन्छ भगवानको दिव्य स्वरूप बारेमा बताउनुहोस् भनेर। त्यसपछि मैत्रीले उत्तर दिँदै जानुहुन्छ। मैत्रीले ए विदुर तिमी कति महान रहेछौ, तिम्रो प्रश्नमै उत्तर छ भन्नुहुन्छ। प्रश्न जुन प्रश्न सोध्नुभएको छ त्यही प्रश्नमा उत्तर छ भन्नुहुन्छ। किनकि उहाँले प्रश्न पनि यस्तो सोध्नु भएको हुन्छ कि त्यो प्रश्नभित्रै उत्तर छ, तर त्योभन्दा बाहिर त्यो एउटा बाउन्ड्री लिमिट दिनुभएको हुन्छ, यो एक्सदेखि वाइसम्म, त्यो बिचमा मात्रै मलाई उत्तर दिनुहोस् है, बाहिर गएर उत्तर नदिनुहोस्। किन मैले यो बाहिरी रूपमा जति पनि यो लौकिक कुराहरू छ, मैले महाभारतको युद्धमा कुरुक्षेत्रमा मैले सबै सुनिसकेँ, बुझिसकेँ, मलाई पुगिसक्यो। अब मलाई के चाहियो, त्यो कुराको याद पनि नदिलाउनुहोस् तपाईँ, केवल कृष्ण कथा, ओन्ली कृष्ण कथा भन्नुहुन्छ। त्यो कथा चाहिँ विदुरले सुन्ने इच्छा गर्दै हुनुहुन्छ। त्यस्तै हाम्रो पनि प्रश्न, हाम्रो जिज्ञासा पनि दुई प्रकारको जिज्ञासा हुनु जरुरी छ। एउटा जिज्ञासा आफ्नो हितको लागि, अर्को जगत हितको लागि। त्यो बाहेक जिज्ञासाहरू कहिलेकाहीँ हुन्छ मान्छेले यसो बुझ्नको लागि होइन, के भन्दो रहेछ बुझ्नु भन्नलाई होइन कि जिज्ञासा यस्तो हुनुपर्छ आफ्नो हितको लागि र त्योसँगै जगत हितको लागि चाहिँ प्रश्न सोधेको हुनुपर्छ। यहाँ विदुरजीले त्यही सोध्दै हुन्छ, आफ्नो हितको लागि पनि र जगत हितको लागि पनि प्रश्न सोध्दै हुनुहुन्छ। उहाँले मात्र आफ्नो पर्सनल कुरा सोध्न सक्नुहुन्थ्यो, छैन, केवल जगत हितको लागि प्रश्न सोध्दै हुनुहुन्छ। त्यसैले यही प्रकार चैतन्य महाप्रभुले दिनुभएको छ र प्रभुपादजीले हामीलाई प्रदान गर्नुभएको छ कृष्ण भक्ति। यही कुरा हामीले आफूले जाने कुरा बाँड्दै गयौँ, बाँड्दै गएर के हुन्छ, बाटोमा बाँड्ने क्रममा हामीले कति कुरा थाहा नहुन सक्छ, त्यो कुरालाई फेरि थाहा पाउने इच्छा हुन्छ, फेरि पढाइमा गहिराइमा जान्छौँ, फेरि आफू पनि कथा सुन्छौँ, अरूलाई सुनाउनलाई भए पनि कथा सुन्छौँ। जस्तै अब जगन्नाथजीको हामीले कथाहरू सुन्छौँ, जगन्नाथजीको कथा अरूलाई सुनाउनलाई आफूले त पहिला सुन्नु पऱ्यो नि, त्यो कथाहरू सुन्छौँ, फेरि आफू गहिराइमा जान्छौँ, अर्कोलाई पनि गहिराइमा लान्छौँ, आफू गहिराइमा जान्छौँ, फेरि अर्कोलाई गहिराइमा लान्छौँ। यो प्रवृत्ति चाहिँ भागवत कथाको। त्यसैले पापीहरूलाई पनि यो संसारबाट उद्धार गर्न सक्ने केवल भागवत मात्रै हो। त्यसैले दुष्टहरू जति पनि पापीहरू छन्, अधमहरू छन्, सबैलाई उद्धार गर्न सक्ने भागवतको अमृतमा जसले पान गर्छ, जसले सुन्छ, नित्य निरन्तर रूपमा जति धेरै भागवतको कथा सुन्छ त्यति उसको उद्धार हुन्छ भन्दै आजलाई श्रीमद् भागवतमको ध्वनिलाई यहीँ विश्राम गर्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, ताई गौर प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण।
धन्यवाद प्रभुजी, यति सुन्दर प्रवचनको लागि चाहिँ। प्रभुजी, जस्तै कि भगवत कथाको महिमा बताउनु भयो लास्टमा प्रभुजी त्यो भगवत कथाप्रति चाहिँ रुचि कसरी जगाउने, धेरैभन्दा धेरै श्रवण गर्ने एउटा क्वालिटी कसरी डेभलप गर्ने, क्वालिटी भन्दा पनि भित्रदेखि त्यो भाव आओस्, अब मैले चाहिँ भगवान्को विषयमा चाहिँ सुन्दैछु भनेर आनन्द होस्, त्यो कसरी आउँछ प्रभुजी?
धन्यवाद। प्रभुजीको प्रश्न छ, भागवत कथामा रुचि चाहिँ कसरी ल्याउने होइन, धेरैभन्दा धेरै कथा सुन्नलाई। पहिलो कुरा त यसको लागि सङ्गत। हामी दिनभरि हेर्ने हो भने दिनभरिमा मैले के को सङ्ग बढी गरिरहेको छु? भक्तहरूको सङ्ग गरिरहेको छु। भक्तहरूमा पनि कुन क्याटेगोरीका भक्तको सङ्ग गरिरहेको छु, कस्ता स्वभावका भक्तहरूसँग सङ्ग गरिरहेको छु, र मोबाइल, इन्टरनेट, बाहिरी पब्लिक, आफ्नो मन, यसको सङ्ग बढी गरिरहेको छ भने हामीलाई कथामा रुचि आउँदै आउँदैन। कथामा रुचि आउनलाई चाहिँ त्यस्ता भक्तहरूको सङ्ग गर्नु पर्यो जो चाहिँ रसिक हुनुहुन्छ, रसिक भक्तहरू जसले चाहिँ रस लिन खोजिरहेका छन्, प्रयास गरिरहेका छन्, माहुरी स्वभावका छन्, हनीबी स्वभावका, यही श्लोकमा छ नि हनीबी स्वभावका, जसले चाहिँ सार मात्रै लिन खोज्छन्। कसैले सबै डिटेल्स लिन्छन् तर सारै लिँदैनन्, तिनीहरूको सङ्ग छोडिदिनुपर्छ। त्यक्त्वा त्याग्ने, सङ्ग त्याग्नु। सङ्ग त्यागो भनेको त्यो बाहिरका मान्छे मात्रै होइन, इभन कृष्ण भावना पनि यदि तपाईँले कसैले तल खिचेर भने सङ्ग छोडिदिनुहोस्, चटक्क त्यागिदिनुहोस्। उनीहरूको बारेमा सोच्नु पनि नसोच्नुहोस्, उनीहरूको नजिक पनि नजानुहोस्, कल्पना पनि नगर्नुहोस्। कथा सुन्ने, कथा भन्ने, सेवा गर्ने भक्तहरूको मात्रै नजिक हुनुहोस्, तपाईँमा आफै रुचि आउँछ। सबभन्दा सजिलो उपाय। अनि दोस्रो कुरा चाहिँ यसमा सुन्ने, जति धेरै जति सुन्ने त्यति राम्रो। सुन्नलाई पनि कसलाई सुन्ने भन्ने हुन्छ, आफ्नो इच्छाले सुनिरहेको हुन्छ, होइन? मैले सुन्नुपर्ने मेरो लागि के आवश्यकता हो त्यो सुन्ने हो। पब्लिकमा मार्केटमा के आएको छ त्यो सुन्ने होइन, मेरो लागि के आवश्यकता छ। पब्लिकमा औषधि त नयाँ नयाँ ब्रान्ड आउँछन्, तर तपाईँको लागि औषधि कुनै अर्को हुनसक्छ। रिकमेन्डेसन चाहियो नि, डक्टरको रिकमेन्डेसन। अनि अरू औषधि चाहिँ रिकमेन्डेसन खोज्ने, आध्यात्मिक औषधि चाहिँ रिकमेन्डेसन नखोज्ने। यहाँ पनि गुरुहरूलाई सोध्नुपर्छ, म फलाना लेक्चर सुनौँ नसुनौँ, सुन्ने, नसुन्नु भने नसुन्ने। कुनै लेभल हुन्छ हामीले बुझ्दै बुझ्दैनौँ, नसुन्ने। जस्तै भक्ति रसामृत सिन्धुको पार्ट 2 नपढ भन्छ हामीलाई, किन? चेतना छैन भन्ने थाहा छ नि त गुरुहरूलाई, पछि पढ भनेर भनेको छ। श्रीमद् भागवतमका 10औं स्कन्धका 29 देखि 33 सम्मको अध्यायहरू पहिला भागवतमको कम्तीमा पहिलो स्कन्ध पढ भनेको छ। कम्तीमा पहिलो स्कन्ध पढिसकेको मान्छेले मात्रै कृष्ण कथा सुन्न सक्छ, नत्र उसले सबै भौतिक रूपमा लिन्छ, पहिलो स्कन्ध पढेको हुनुपर्छ भन्ने बताएको छ। तर पहिलो स्कन्ध हुँदै नौौँ स्कन्धसम्म पुग्नुहोस् अनि कृष्ण कथा सुन्न लायक हुन्छ।
नत्र हामी के हुन्छ, त्यसलाई भौतिक रूपले नै एनालाइसिस गरिरहेको हुन्छ, चेतना पुगेको हुँदैन। त्यसैले निरन्तर रूपमा तपाईँ वरिपरि भएका भक्तहरूको बारेमा सुन्नुभयो, निरन्तर रूपमा सङ्गत पनि त्यस्तै भक्त गर्नुभयो भने कथामा आफै रुचि आउँछ। यही हो यसको सार तत्त्व। सङ्गत कस्तो गर्छौँ र कस्तो बारेमा सुनिरहेका छौँ, दिनभरिको हाम्रो चेतना कहाँ पुगेका छौँ त्यसमै भर पर्ने। प्रायःले हेर्नुहुन्छ भने सार एकदमै कमले लिन्छन्। इभन हामीले पनि हेर्ने हो भने हामीले पनि सार लिन सकेको हुँदैनौँ, त्यसको डिटेल सबै कुराको चर्चा परिचर्चा हुन्छ, अब गर्नुपर्ने के त्यो चाहिँ गर्दैनौँ। मात्र कथा मात्रै सुन्यो अरू सबै कुरा छोडिदियो भने उसको जीवनमा आफै परिवर्तन आउँछ, के गर्नै पर्दैन। त्यसको लागि त्यो भागवत, नत्र किन भागवत सुन्नु पऱ्यो, आफू फेरि पढ्यो हुन्थ्यो नि। त्यसको लागि चाहिँ भागवत चर्चा।
Thank you.
प्रभुजी, एउटा प्रश्न मलाई भागवत कथामा जस्तो महाभारत पर्वमा मैले विदुरजीको रोल त्यति एक्टिभली देखिएन होइन, जस्तो अरू पात्रहरूको देखियो होइन, प्रसङ्गमा पनि अरूकै बढी आउँछ। विदुरजी त अब मुभी पिक्चर हुनुभयो नि, उहाँ त अब स्वयं शुद्ध भक्त हुनुहुन्थ्यो, त्यो झैँझालाबाट उहाँ निस्केर चाहिँ तीर्थ हिँड्नुभयो, विभिन्न ठाउँमा विभिन्न ऋषि मुनिहरूले श्रवण गर्दै कथाहरू श्रवण गर्दै पछि रसपान गर्दै हिँड्नुभयो। त्यो क्रममा उद्धव मुनिसँग पनि आयो, त्यसपछि अहिले मैत्री मुनिसँग आएपछि विदुरजीको यस्तो प्रसङ्ग आउँछ कि आउँदैन यो भागवतमा? मतलब उहाँसँगै चाहिँ संसारभरिको अथवा उहाँबाट नै श्रवण भइरहेका कथाहरू थियो, त्यो पनि अवस्था छ कि छैन?
विदुरजीको चाहिँ महाभारत कालमा हस्तिनापुरमा विद्वान विदुर भनेर चिन्छ उहाँलाई। अनेक ठुल्ठुला डिसिजन विदुरले गर्नुभएको छ। धृतराष्ट्र बिचरा भित्रबाट नै अन्धा, बाहिरबाट नै अन्धा, दुईटैतिरबाट अन्धा। अनि त्यो अन बिहाफ अफ धृतराष्ट्र सबै विदुर धृतराष्ट्रलाई चाहिँ जगाउने सबै काम विदुरले गर्नुभएको। इभन पाण्डवहरूलाई पनि अब त्यहाँ सल्लाह त हुन्छ, कौरवहरूको सभामा सल्लाह हुन्छ, अनि तिमीहरूमाथि चाहिँ यस्तो यस्तो निर्णय हुँदैछ यहाँ भनेर पाण्डवहरूलाई पनि पहिला अलर्ट गराउने काम पनि विदुरले गर्नुहुन्थ्यो। त्यति मात्र होइन, त्यो तीर्थ जति पनि तीर्थ घुम्दै हुनुहुन्थ्यो नि, उहाँ किन घुम्नुभएको थाहा छ? उहाँ कसको अवतार हुनुहुन्छ? यमराजको अवतार हुनुहुन्छ नि, धर्मराजको अवतार। सबै मान्छे भरि भराउ पुरा चाहिनेभन्दा बढी पपुलेसन नर्कमा आयो। अब के गर्ने भन्दाखेरि भगवान्लाई रिक्वेस्ट गर्नु, प्रभु यसो मलाई नि स्थान दिनुहोस्, सबै तपाईँले भए जतिकै सबै पापीहरू म कहाँ पठाउनु भयो, म बरु त्यहीँ आएर जी पापीहरूलाई त्यहीँ रोक्छु, बरु पाप गर्न रोकिदिन्छु भनेर उहाँको जुन इच्छा थियो त्यो इच्छालाई चाहिँ भगवान्ले त्यो विभिन्न तरिकाले श्राप श्राप पारेर त्यहाँ ल्याउनु भयो। त्यहाँ ल्याउँदाखेरि त्यही महाभारतकै टाइममा कतिको उद्धार गर्नुभयो। यिनीहरू मरेर सबै नर्क जान्छन् भने म यहाँसम्म लाग्दिनँ भनेर के गर्नुभयो, तीर्थतिर जानुभयो, कतिको उद्धार गर्दै हिँड्नुभयो बाटोभरि। पछि पनि धृतराष्ट्रको उद्धार गर्नुभएको छ। पछि आएर फेरि त्यो धृतराष्ट्रको उद्धारले गर्दाखेरि मात्रै कति मानिसहरूले पाठ सिकेका छन्, ए बुढेसकालमा कम्तीमा भक्ति गर्नुपर्छ भन्छ नि, त्यो धृतराष्ट्रको त बुझ्यो नि। अहिलेसम्म त्यही भीम जसले तिम्रा 100 छोरा मारेको, त्यही भीम जसले तिमीलाई यत्रो पीडा दिएको, त्यही भीमले अझ किन थाहा छ, त्यो धृतराष्ट्रलाई सेवा गर्ने पर्सनल सर्भेन्ट भीम राखिदिएको थियो कि। भीमले उनलाई उठाउने, खुवाउने, जुठाउने, घुमाउने सबै भीमले गर्थ्यो कि। अनि त्यही भीम नै पर्सनल एसिस्टेन्ट राख्थ्यो कि पछि। अनि विदुर आएर भन्नुहुन्छ, लाज पनि लाग्दैन, त्यही भीमले तिमीलाई 100 छोरा मारेको, त्यही हो तिम्रो मेन शत्रु भनेर तिमीले घोषणा गरेको, फेरि उसैले खुवाइरहेको नुन खाइरहेको छौ, लाज पचाएको तिमीले। त्यो भनेपछि उसलाई अति भयो, हो त यही भीमले त मेरो छोरा मारेको। अब के गर्न सक्दैन भीमलाई, भीम चाहिन्छ। पहिलोचोटि मार्नु खोजेको थियो कृष्णले, फलामको भीम बनाइदिएर ल मार भन्दाखेरि फलाम चिरेको धृतराष्ट्रलाई। अनि त्यस्तो धृतराष्ट्रलाई पनि उद्धार गरेको राजा यति त आचार्य श्रेष्ठ भन्दै राजालाई लिएर उन त योगिक प्रोसेसबाट तपस्या गरेका हुनुहुन्थ्यो भगवान्को स्मरण गर्दै। त्यहीँ गएर उनको पत्नी पनि धृतराष्ट्रको पत्नी गान्धारीले पनि त्यही शरीर त्याग गर्नुभयो। भनेपछि विदुरले त महान उद्धार गर्नुभएको छ। बाटो बाटोमा तीर्थहरूमा जसरी यो ल्याउनु भयो नि भागवतमा यो कथा, यो कसको कारण आयो त? मैत्रेय र उद्धवजीसँग कथा विदुरको कारण आयो नि। एकचोटि मैले ठाउँ ठाउँमा गएर प्रचार गरेर त हुँदैन, एकैचोटि मिडियामा जानुपर्छ, सबैले प्रचार हुन्छ भनेर मिडियामा आउनुभयो सिधै। मिडिया होइन यो हो नि, सिधै मिडियामा आउनु, मिडियामा गएर सबैलाई एकैचोटि प्रचार गर्नुभयो, ल है कुरा यस्तो हो, हेर्नु न क्वेसन पनि कस्तो सोध्दै हुनुहुन्छ, जीवात्मालाई कसलाई कहाँ फिट गराउने गरी अनेक प्रकारले क्वेसन सोध्दै हुनुहुन्छ। विदुरलाई उद्धवलाई त्यही प्रश्न सोध्दै हुन्थ्यो, अब के अरे मैत्रेयलाई पनि त्यही प्रश्न सोध्दै हुनुहुन्छ। भनेको उहाँले रोल खेल्दै हुन्छ, जसरी सुत गोस्वामी, परीक्षित महाराज, शुकदेव गोस्वामीको विभिन्न रोल छ नि, त्यस्तै गरी मैत्रेय उद्धव जस्तै विदुरको पनि त्यत्तिकै रोल छ। भागवतमा नाम आएको छ, हेर्नुहोस् भागवतमा उहाँको श्लोक वर्णन छ, भनेपछि उहाँले यहाँबाट प्रचार गर्दै हुनुहुन्छ। त्यसैले उहाँ यमराजको अंश अवतार हुनुहुन्छ। उहाँले चाहिँ जीवात्माहरूलाई यो यमलोक गएर दुःख पाएको हेर्न चाहनुहुन्न, किन भगवान्को महाजन हुनुहुन्छ नि त। महाजन येन गतास्तपन्थ, उहाँ त महाजन बनेर के त सिकाउनु पर्यो। अब नर्कमा भएको महाजनले के सिकाउँछ, के न के त मेरो पनि राम्रो रोल हुनु पर्यो नि भनेर यहाँ आउनुभयो, सिधै भागवतमा आउनुभयो।
युद्धकालमा चाहिँ हुनुहुन्न
युद्धकालमा उहाँले भन्नु यस्ता युद्ध म गर्दिनँ, बलराम र विदुर चाहिँ छोडेर जानुभयो, युद्ध म गर्दिनँ भनेर।
त्यहाँ देखेको छैन उहाँको।
त्योभन्दा पहिले नै विदुरले उसले अपमान गरेको थियो, दुर्योधनले यति अपमान गरेको थियो, त्यो अपमान अति भयो भने लास्टमा त्यो गाण्डीव त्यहाँ छोडेर, तपाईँले भागवत कुनै एउटा उसमा पनि देख्नुहुन्छ प्रसङ्ग छ, गाण्डीव त्यहीँ ढोकामा राखेर छोडेर सरासर निस्कनु भएको, पछि पनि नफर्केर निस्कनु भएको, निस्किन्छु भनेर अति अपमान गरेको, सिकाउँदाखेरि पनि अपमान गरेको। त्यो कुरा चाहिँ माथि बुवा चाहिँ सहेर बसिरहेछ। उसले दुर्योधनले अपमान गरेको ठुलो पीडा छैन, त्यो दुर्योधनले त्यत्रो अपमान गर्दाखेरि पनि उसको बाउ धृतराष्ट्र त्यो कुर्सीमा यसरी हात मात्रै हल्लाउँदै बसिरहेछ, उसले आँखा बन्दै छ, हृदय पनि बन्दै राखेर बसिरहेको छ। त्यो सुन्दाखेरि चाहिँ विदुरलाई अति लाग्यो कि यसको मन्त्री बनेर के गर्नु मैले, कपटी हृदय भएका व्यक्तिको भनेर छोडेर जानुभयो। तर भगवान्को इच्छा पनि हो, किन महात्मा विदुर थिए, उनले चाहिँ विभिन्न तीर्थको दर्शन भ्रमण गरेर कतिको उद्धार पनि गर्नुहुन्थ्यो र उहाँले आफूले पनि यमराजमा यमलोकमा हुँदाखेरि तीर्थयात्रा गर्ने पाउनुभएको थियो, उहाँलाई यमलोकमा बिची या तीर्थयात्रा गर्न यहाँ पृथ्वीतिर आउनुभयो जस्तो छ। विशेष रोल छ विदुर त महाभारतको पात्रमा सबैभन्दा एउटा उत्तम पात्रमध्ये विदुर पनि एउटा पात्र हुनुहुन्छ। जस्तै रामायणमा भरत हुनुहुन्छ, अति उत्तम पात्र हुनुहुन्छ। हेर्नुहोस्, भरतको नामै आउँदैन रामायणमा, खासै आउँछ आउँदैन नि, अरूहरूको नाम आउँछ, भरतको खासै नामै आउँदैन, लक्ष्मणको नाम आउँछ, भरतको नाम यति कमै आउँछ। तर भगवान् रामको सबैभन्दा प्रिय व्यक्ति भरत हुनुहुन्छ। लक्ष्मणले चाहिँ आक्रमण गरेर सिद्ध्याउनुपर्छ यो भरतलाई, शत्रु भगवान् राम तपाईँको विपक्षमा लड्न आउँदैछ भन्दाखेरि चुप, बरु सूर्य चन्द्र रोकिन सक्छन्, भरत कहिले पनि मेरो विपक्षमा आउँदैन, त्यस्तोसम्म कन्भिक्सन थियो। 14 वर्ष राजा हुँदाखेरि सिरानीमा पादुका राखेर, गद्दी आसनमा पादुका राखेर तल भुइँमा बस्नुहुन्थ्यो। जसरी रामचन्द्र वनमा बस्नुभएको थियो त्यस्तै गरी राजमहलमा बस्नुभएको भरत, त्यस्तै वस्त्र लगाएर। अनि यति पनि घोषणा गर्नुभएको थियो, 14 वर्षपछि तपाईँ त्यसको भोलिपल्ट तपाईँ आउनु भएन भने म त्यहीँ शरीर त्याग गरिदिन्छु, कस्तो होला। त्यसैले यी विदुर पनि त्यस्तै हो, भगवान्प्रति अनन्य प्रेम थियो। भगवान् स्वयं कृष्ण विदुरको घरमा जानुहुन्थ्यो, कस्तो पात्र होला, आफै घरमा हुनुहुन्छ अनि आफै घरमा जे छ त्यही खानुहुन्छ, त्यो गरिबीको सामान्य घर देखेको छ विदुरको रोल। अनि फेरि ज्ञानमा विद्वान विदुर भनिन्छ, विद्वान सबै ज्ञानले भरिपूर्ण, दासीपुत्रको रूपमा हो तर विद्वान हो। त्यसैले यो रोल नै प्रिय व्यक्तिहरूको यस्तै हुन्छ स्वभाव। जो प्रिय व्यक्तिहरू के हुन्छन् उनीहरू सिम्पल देखिन्छन्, सामान्य देखिन्छन्, उनीहरूलाई कहिलेकाहीँ भक्तले उपहास पनि गर्छन् अरू व्यक्तिहरूले, तर तिनीहरू प्रिय हुन्छन्, सबैले स्मरण तिनीहरूलाई नै गर्ने, त्यही कारण। त्यसैले भक्तहरूको स्वभाव नै त्यही हो, अर्को हृदय जित्छन्, भक्तिमा अगाडि बढाउँछन्। त्यसले विदुरलाई मात्रै सम्झेर मान्छेहरूले कति गर्छन्, ओहो विदुर जस्तो व्यक्ति हुनुपर्छ भनेर भन्छन्। राजा धृतराष्ट्र जस्तो हुनुपर्छ भन्दैन नि, राजा भयो भन्दैमा ठुलो हुन्छ भन्ने छैन, विदुर जस्तो उदाहरणीय व्यक्तित्वको रूपमा निस्किन्छ। हेर्नु न, सुदामा गरिबको रूपमा आए, तर सुदामाको धेरै रोल छ। सुदामा जस्तो बन्नुपर्छ, भगवान्को प्रेम भन्छ। अरू पनि थिए नि, मधुमङ्गल खासै के कथा आउँछ आउँदैन, श्रीरामको कथा आउँछ आउँदैन, आउँछ कथा उहाँहरू पनि। तर जेनरल पब्लिक हामी जस्तो आर्तहरूलाई, आर्तबन्धुहरूको सुदामा हो। सुदामाको त अझ हामीले डिटेल पढेकै छैनौँ। सुदामाको बारेमा यति डिटेल पढ्यो भने कति पीडा खपेको छ कि श्रीमतीले यति उपहास गरेको छ, यति उपहास गरेको छ, मर्न नसकेको त अहिलेसम्म मलाई श्रीमतीलाई पनि पाल्न सक्दैन, बच्चा पाल्न सक्दैन, तैँले मरे हुन्छ भन्नुभयो। बिचरा सुदामा के गर्छ, ल ल पख पख म प्रयास गर्छु भने नाम जप्दै बन्नु, भगवान्को स्मरण गर्दै बस्नु, मेरो मित्र हुनुहुन्छ नि एकदम, मेरो मित्रले मलाई सहायता गर्नुहुन्छ, गरिबी लागेर मर्न लागिसकेको छ तर पनि मेरो मित्र हुनुहुन्छ भन्ने सम्झिरहनु भएको छ। कृष्णलाई सम्झिरहनु चाहिँ म कृष्ण भेट्न जान्छु भनेर। कृष्ण भेट्न जाँदाखेरि द्वारपालहरूले यसरी उपहास गर्छन् कृष्णका राजमहलको द्वारपालले, यसको साथी कृष्ण रे, द्वारकाधीश महाराज हुनुहुन्छ, हामी त कहिले छुन बोल्न पाउँदैनौँ, तिम्रा मित्र हुनुहुन्छ भन्दाखेरि पछि जब कृष्णले सुन्नुहुन्छ द्वारमा को आउनुभयो, सुदामा आउनुभयो भन्दाखेरि चाहिँ त्यहाँ रुक्मिणीसँग बस्नुभएको कृष्णले कुनै सेक्युरिटी गार्ड बिना, कुनै सहायता बिना आफ्नो चादर कहाँ खसेको छ, लुगा कहाँ खसेको छ, धोती कहाँ खसेको थाहा छैन, दगुरेर जानुहुन्छ सुदामालाई भेट्नु, यस्तो प्रेम हुन्छ। त्यसैले यो अनन्य प्रेम चाहिँ हाम्रो अहिले हृदयमा चाहिँ कलमस धेरै छ, यस रूपमा चाहिँ कलमस धेरै भएर नबुझेको। कलमस छैन भने त हामी जहाँ गए त्यहीँ खुसी हुन्छौँ, जहाँ गए त्यहीँ सन्तुष्ट, नाम जप्न पायो, कथा गर्न पायो, भक्तिसँग पायो, त्यहीँ सन्तुष्ट हुन्छ। तर कलमस भरिएको छ, भौतिक लालसाहरू धेरै छ अझै पनि। मलाई यहाँ मानौँ यता कुनै गाउँमा गयो भने मलाई सन्तुष्टि हुँदैन, विराटनगर आयो भने सन्तुष्टि हुन्छ। मलाई जनकपुर गयो भने जनकपुर धाममा त्यहाँ सन्तुष्टि हुन्छ, मलाई चाहिँ सिरा सप्तरीमा सन्तुष्टि हुँदैन। यो के हो? भौतिक लालसा धेरै छ हृदयमा अझै पनि। यदि भौतिक लालसा मेट्थ्यौँ भने भक्तहरूलाई जहाँसुकै पठाउनुहोस् त्यहीँ सन्तुष्ट हुन्छ। मैले त यसको उदाहरण श्रोते पत्रिका देखेको छैन, जहाँ गए त्यहीँ सन्तुष्ट हुन्छ, जहाँ गए त्यहीँ वातावरण बनाइदिनुहुन्छ। मलाई लाग्छ कहिले आउला हाम्रो त्यो दिन जस्तो लाग्छ। हामी के गर्छौँ, मटेरियल कम्फर्ट खोज्ने स्वभाव छ। त्यसैले एकदमै यो हाम्रो परीक्षा पनि हो, भगवान्ले हामीलाई चाहिँ शुद्धिकरण गर्दै हुनुहुन्छ, यो स्वीकार गर्नुपर्छ। अनि यो यस्तो कथाहरू सुन्दै गएर, यस्तो गुणगान गाउँदै गएपछि हामी पनि सन्तुष्ट हुँदै जान्छौँ। यही हो भक्तहरूको स्वभाव। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे हरि हरि।